सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। कोरोना भाइरसबाट नेपालमा थप 3 जनाको मृत्यु। स्वास्थ्य मन्त्रालयका अनुसार रौतहट, मोरङ र काठमाडौँमा गरी 3 जनाको भएको हो मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 107 पुग्यो। सोमबार 581 जनामा कोरोना संक्रमणको पुष्टि। 11,520 जनाको परीक्षण गर्दा 581 जनाको रिपोर्ट पोजिटिभ। सोमबार उपत्यकामा 168 जना संक्रमित, जसमध्ये काठमाडौँमा 109, ललितपुरमा 15 र भक्तपुरमा 14 जनामा संक्रमण। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 27,241। देशभरका आइसोलेसनमा 9,639 जना उपचाररत। हालसम्म 17,495 जना संक्रमित उपचारपछि निको भएको तथ्याङ्क। क्वारेन्टिनमा 15,198 जना रहेको मन्त्रालयको भनाई। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले शुक्रबार गठन भएको कार्यदललाई वैधानिकता दियो। बैठकद्वारा महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदललाई वैधानिकता। कार्यदललाई बैठकले बधाई ज्ञापन गरी अनुमोदन गरेको प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। त्यसैगरी बैठकले पार्टी र सरकारलाई सकारात्मक राय सुझाव दिन कार्यदल सफल हुने विश्वास समेत गरिएको प्रकट। कार्यदलले आगामी शनिबार अध्यक्षद्वय समक्ष प्रतिवेदन प्रस्तुत गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा भेटवार्ता। भेटवार्ता संवैधानिक आयोग, विश्वविद्यालय लगायतमा नियुक्ति, कोरोना भाइरस संक्रमणका कारण सिर्जित समस्या समाधान लगायतका विषयमा केन्द्रित। छलफलमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल समेत हुनुहुन्थ्यो सहभागी। रूपन्देहीमा पछिल्ला केही दिनमा समुदाय स्तरमा कोरोना संक्रमण देखिन थालेपछि स्थानीय तहले लकडाउन गर्न सुरु। जिल्लाको प्रमुख केन्द्रको रूपमा रहेका भैरहवा र बुटवल कोरोनाको हटस्पट बन्दै। देवदह नगरपालिका, सैनामैना नगरपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिकाद्वारा पनि लकडाउन गर्ने निर्णय। रूपन्देहीमा पछिल्ला केही दिनदेखि लगातार रूपमा संक्रमितको संख्या बढ्दै। हालसम्मको तथ्याङ्क अनुसार रूपन्देहीमा कोरोना संक्रमितको संख्या 464 पुग्यो। संक्रमित मध्ये 160 जना उपचाररत रहेका छन् भने 333 जना निको भएको र 1 जनाको मृत्यु भएको तथ्याङ्क। सरकारी पासमा समेत रोक लगाइएपछि राजधानी प्रवेश गर्ने मुख्य नाका नागढुङ्गामा अत्यावश्यक बाहेकका अन्य सवारी प्रवेशमा रोक। रातको समयमा राजधानी प्रवेश गर्ने मानिसका कारण कोरोना संक्रमण बढेको भन्ने गुनासोसँगै सम्भावित स्थानमा 24 घण्टा सुरक्षाकर्मी तैनात। यसअघि सरकारी सवारी पास हुनेहरूलाई ढुक्कले आवतजावत गर्न दिने गरिएको थियो अनुमति। पछिल्लो समय सरकारले सटडाउन लागू गरेसँगै सवारी पास जारी नगर्ने नीति लिएपछि सरकारी पासलाई समेत दिइएको छैन मान्यता। अत्यावश्यक कामका लागि राजधानी प्रवेश गर्ने यात्रु तथा सवारी साधनलाई भने सहजीकरण गर्ने गरेको सुरक्षाकर्मीहरूको भनाई। कोरोना संक्रमण दर नियन्त्रण गर्न उपत्यका प्रवेश गर्ने मुख्य थलो नागढुङ्गा नाकामा सटडाउनको पूर्ण पालना भएको सरकारी दावी। त्रिभुवन विश्वविद्यालयले कोरोना संक्रमण बढ्दै गएकाले मातहतका सबै क्याम्पस 2 साताका लागि बन्द। स्थगित परीक्षाहरू भने कोरोना संक्रमणको जोखिम कम भएसँगै सञ्चालन गरिने। विश्वविद्यालयको अर्को सूचना नभएसम्मका लागि भदौ 15 गतेसम्म क्याम्पस एवं कार्यालय बन्द हुने। अनलाइन कक्षा र घरबाट मिल्ने विद्युतीय सेवा बाहेक सबै काम बन्द गरिएको त्रिवीद्वारा जानकारी। भदौ पहिलो साताबाट सञ्चालन हुने भनिएका परीक्षाहरू पनि अर्को सूचना जारी नगर्दासम्म स्थगित। आन्तरिक मूल्याङ्कनबाट परीक्षा गर्न सम्भव नभएकाले कोरोना संक्रमण न्यून भएसँगै परीक्षा गरिने। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलद्वारा साउनको पहिलो साता 2वटा बस खरिद। लकडाउनका कारण सार्वजनिक यातायात नचल्दा टाढाबाट आउने कर्मचारीले शास्ति भोग्नु परेको भन्दै अस्पतालद्वारा बस खरिद। कर्मचारीका लागि बस खरिद गर्ने अस्पतालमा भने छैन एम्बुलेन्स। एम्बुलेन्स नभएको अस्पतालमा बस खरिद गरिँदा सेवाग्राहीले भने उठाए प्रश्न। बस खरिद गर्दैमा कर्मचारीमुखी नभएको अस्पताल प्रशासनको तर्क। सल्यानमा कर्णाली प्रदेश मुख्यमन्त्री उत्कृष्ट कृषक अन्तर्गत जिल्ला स्तरीय उत्कृष्ट कृषि नायक र नायिका घोषणा। जिल्लाका 10वटा पालिकाबाट उत्कृष्ट पालिका स्तरीय कृषकहरू छनौट गरी नायक नायिका गरिएको हो घोषणा। कृषि क्षेत्रको विकास गर्न र कृषितर्फ युवाहरूलाई आकर्षण गर्न कर्णाली प्रदेशले थालेको हो उत्कृष्ट कृषि नायक नायिकाको जिल्ला स्तरीय प्रतियोगिता।
पछिल्लो समय लामो समयसम्म राजनीतिक जीवन व्यतीत गरेका र केही जनप्रतिनिधिहरूले समेत अँगालेका छन् व्यावसायिक कृषि पेशा। राम्रो काम गर्नेलाई सम्मान गर्दा उनीहरूलाई थप आत्मबल बढ्ने र काममा निरन्तर लाग्न प्रोत्साहन मिल्ने सरकारको भनाई। कर्णाली प्रदेशका सबै जिल्लामध्ये उत्कृष्ट हुने नायक नायिकाले प्रति व्यक्ति 2,50,000 रकम र प्रमाणपत्र प्राप्त गर्ने। उच्च अदालत पाटनद्वारा लगानी बोर्डमा नियुक्त सीईओ सुशील भट्टलाई काम गर्ने बाटो खुल्ला। पाटनले बोर्डमा नियुक्त सीईओ सुशील भट्टलाई काम नगर्न र नगराउन गरेको आफ्नै आदेशलाई उल्ट्याउँदै अल्पकालीन अन्तरिम आदेश गरेको हो खारेज। अधिवक्ता जयबहादुर भुजेलले भट्टसँग लगानी बोर्डको सीईओ हुन आवश्यक योग्यता नभएको दावी गर्दै उच्च अदालत पाटनमा रिट गर्नुभएको थियो दायर। मुख्य न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले भट्टलाई तत्काल कामकाज गर्न रोक लगाई हाजिर नगर्न दिएको थियो अन्तरिम आदेश। अदालतका न्यायाधीशद्वय ईश्वरराज आचार्य र ठाकुर प्रसाद शर्मा पौड्यालको संयुक्त इजलासले यसअघि जारी भएको अल्पकालीन अन्तरिम आदेश गरेको हो खारेज। पूर्व परराष्ट्र मन्त्री एवं परराष्ट्रविद डाक्टर भेष बहादुर थापाद्वारा नेपाल र भारतबीच कूटनीतिक संवादले निरन्तरता पाउने आभास मिलेको टिप्पणी। पछिल्लो समय दुई देशका प्रधानमन्त्रीबीच टेलिफोन वार्ता हुनु र विकास निर्माण सम्बन्धी निकायबीच वार्ता हुनुले दुई देशबीच रहेको संवादहीनताको अवस्थाको अन्त्य भएको उल्लेख। शनिबार भारतको स्वतन्त्रता दिवसको अवसरमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको थियो टेलिफोन संवाद। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ जात्रा हुन नसकेपछि स्थानीय रथारोहण स्थलमा पुगेर पूजाआजा गर्दै। कोरोना संक्रमणको जोखिमका कारण स्थानीयहरू रथारोहण स्थलमा पुगेर गरेका हुन् पूजाआजा। साउन 10 गते नागपञ्चमीका दिन दिउँसो 12:15 बजेको शुभ साइतमा गराइएको थियो मच्छिन्द्रनाथलाई रथमा विराजमान। रथमा विराजमान गराएको 4 दिनपछि रथ जात्रा गर्नुपर्ने भए पनि कोरोना संक्रमणको जोखिमका कारण रोकिएको थियो रथ जात्रा। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथ जात्राको रूपमा रहेको मच्छिन्द्रनाथको रथारोहण वैशाख शुक्ल प्रतिपदाका दिन गरिने रहेको छ प्रचलन। नेपाल विद्युत प्राधिकरण सोमबारदेखि आफ्नो स्थापनाको 34 वर्ष पूरा गरी 35औं वर्षमा प्रवेश। नेपालको ऊर्जा उत्पादन र वितरणमा अग्रणी संस्था प्राधिकरणको सन् 2023 सम्ममा सम्पूर्ण नेपालीको घरधुरीमा विद्युत पुर्याउने लक्ष्य। विगत लामो समयदेखि घाटामा रहँदै आएको प्राधिकरणले आर्थिक वर्ष 2073-74 देखि नाफा गर्न गरेको हो सुरु। प्राधिकरणले त्यसपछि वृद्धि गर्दै गएको छ क्रमशः नाफा। प्राधिकरणले आर्थिक वर्ष 2074-75मा गरेको छ 2 अर्ब 85 करोड नाफा। आर्थिक वर्ष 2075-76मा 9 अर्ब 81 करोड र आर्थिक वर्ष 2076-77मा हालसम्मकै उच्च 11 अर्ब 5 करोड रुपैयाँ गरेको छ नाफा। प्राधिकरणले प्रणाली चुहावटलाई 15.27% राखेको छ सीमित। कार्यविधि जारी गरेपछि नेपाल राष्ट्र ब्याङ्कद्वारा पुनर्कर्जा उपलब्ध गराउन पहिलो पटक प्रस्ताव आह्वान। राष्ट्र ब्याङ्कले एक सूचना जारी गर्दै वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र फाइनान्स कम्पनीलाई एकमुष्ट रूपमा प्रदान हुने पुनर्कर्जाका लागि आवेदन आह्वान। कार्यविधि अनुसार एकमुष्ट रूपमा प्रदान हुने लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जा, साधारण पुनर्कर्जा तथा विशेष पुनर्कर्जाका लागि प्रस्ताव। प्रस्तावमा बैंक तथा वित्तीय संस्थाले असोज 14 गतेसम्मका लागि आवेदन दिनुपर्ने। कोरोना भाइरस संक्रमणबाट अति प्रभावित तथा मध्यम प्रभावित क्षेत्रमा प्रवाहित कर्जाहरू आवेदनका लागि योग्य हुने राष्ट्र ब्याङ्कको भनाई। जारी कार्यविधि अनुसार विशेष गरी कर्जालाई 3 वर्गमा विभाजन गरी पुनर्कर्जाको सुविधा दिइने। सोही अनुसार 3 देखि 5% ब्याज लिन पाउने गरिएको छ व्यवस्था। नेपाल धितोपत्र बोर्डले अनुमति प्राप्त धितोपत्र बजार, क्रेडिट रेटिङ संस्था तथा सम्पूर्ण धितोपत्र व्यवसायीलाई 3 दिनभित्र सम्पूर्ण कर्मचारीको कोरोना बीमा गराउन निर्देशन। बीमा गरेको विवरण बोर्डमा पेश गर्न पनि धितोपत्रद्वारा निर्देशन। सरकारको मापदण्ड बमोजिम कुनै कर्मचारी क्वारेन्टिन र आइसोलेसनमा बस्नु परेमा संस्थालाई जानकारी गराई बिदामा बस्न सक्ने बोर्डको भनाई। बिदामा बसेका सञ्चालक वा कर्मचारीलाई सो अवधिको तलब कट्टा नहुने गरी बिदा दिन पनि बोर्डको निर्देशन। नागरिक लगानी कोषले आफ्ना शेयरधनीलाई 100 कित्ता शेयर बराबर 82 कित्ताका दरले हकप्रद शेयर वितरण गर्ने। प्रति कित्ता 100 रुपैयाँ अंकित दरका 1,35,92,592 कित्ता हकप्रद शेयर निष्कासन गरिने। हकप्रदको निष्कासन तथा बिक्री प्रबन्धकको कामका लागि आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई। इजरायल र संयुक्त अरब इमिरेट्सले दुवै देशबीच प्रत्यक्ष टेलिफोन सेवाको सुरुवात। दुवै देशले सम्बन्ध थप मजबुत बनाउन एक आपसमा सहज संवादका लागि भन्दै टेलिफोन सेवाहरू गरिएको हो सुरु।
दुवै देशका परराष्ट्र मन्त्रीले एकअर्कासँग संवादको थालनी गरेर सम्बन्ध सुधारका लागि थालनी गरेको उल्लेख। गत बिहिबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा दुवै देशबीचको शान्ति सम्झौताको गर्नुभएको थियो घोषणा। सम्झौताको प्यालेस्टाइन, इरान र टर्कीले विरोध गरे पनि अन्तर्राष्ट्रिय समुदायद्वारा स्वागत। सम्झौता अनुसार इजरायलले कब्जा गरेको पश्चिम किनाराका भागहरू फिर्ता गर्ने। दुवै पक्षले 3 साताभित्र अमेरिकाको वासिङटनमा सम्झौतामा हस्ताक्षर गर्ने अपेक्षा। सम्झौता भएसँगै दुवै देशलाई दूतावास खोल्न सहज हुने। दुवै देशबीच प्रत्यक्ष टेलिफोन सेवाको सुरुवात भएसँगै धेरै आर्थिक सहयोगका सम्भावनाका ढोका खुल्ने विश्वास। राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त 6 सदस्यद्वारा सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण। खेलकुद मन्त्रालयले साउन 15 गते रेम राणाभाट, सुभाष श्रेष्ठ, इन्दिरा निरौला, अर्जुन बहादुर केसी, सम्पन्न श्रेष्ठ र गोविन्द प्रसाद भट्टराईलाई राखेपको सदस्यमा गरेको थियो मनोनित। जापानका टेनिस खेलाडी तथा पूर्व युएस ओपनका उपविजेता के निशिकोरीलाई कोरोना संक्रमण। कोरोना देखिएसँगै उनले अर्को साता सुरु हुने वेस्टर्न एन्ड साउदर्न ओपन टेनिसबाट लिएका छन् नाम फिर्ता। निशिकोरीले आफूलाई कोरोना पोजिटिभ देखिएको बारे आफ्नो सामाजिक सञ्जाल मार्फत गराएका हुन् जानकारी। उनलाई सोमबार आएको नतिजामा कोरोना देखिएको हो पोजिटिभ। निशिकोरी मंगलबार वेस्टर्न एन्ड साउदर्न ओपनका लागि अमेरिका जाने थिए तयारीमा। स्पेनिस क्लब बार्सिलोनाले मुख्य प्रशिक्षक क्विके सेटिनलाई बर्खास्त गर्ने पक्का। शुक्रबार च्याम्पियन्स लिग फुटबल अन्तर्गत भएको क्वार्टर फाइनल खेलमा लज्जास्पद पराजय बेहोरेपछि बार्सिलोनाद्वारा प्रशिक्षक बर्खास्तदेखि टिममा धेरै परिवर्तनको तयारी। सेटिन जनवरीमा अर्नेस्टो भाल्भर्डेको स्थानमा बार्सिलोनाको बनेका थिए मुख्य प्रशिक्षक। सेटिनको नेतृत्वमा बार्सिलोनाले यो सिजनको सुरुवातदेखि नै गरेको थियो खराब प्रदर्शन। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।